देबिथान संरक्षण तथा व्यवस्थापन समितिका सचिव बाबाकाजी भाइ, देबिथान संरक्षण तथा व्यवस्थापन समिति धरान 18 को 19औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशन आयोजक समितिका अध्यक्ष विनोद रमन राईज्यू, कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम रेगाज्यू, यस वडाका वडाध्यक्ष नरेन्द्र कुमार राई प्रवीणज्यू, हाम्रो यहाँका यस वडाका अग्रज आदरणीय निर्मला राईज्यू, उपासी राईज्यू, हाम्रो नरेन्द्र राईज्यू, जसोदा राईज्यू र उपस्थित सम्पूर्ण हाम्रो टोल सुधार समितिका टोलका टिओलाका अध्यक्षज्यूहरू, आदरणीय मामा छेमा दाजुभाइ दिदीबहिनीहरूलाई र विशेष गरी पत्रकार साथीहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु।
जे सोचे पनि हुन्छ रे नि।
सम्पूर्णमा नमस्कार। यो हाम्रो देबिथान संरक्षण तथा व्यवस्थापन समितिको 7औं अधिवेशनबाट हामी आज नयाँ कार्य समिति र नयाँ योजनाहरू अगाडि बढाउने दरमियानमा छौँ। अघि अग्रज वक्ताज्यूहरूले भन्नुभयो कि विविध आरोह अवरोहहरूका बावजुद यो समस्या, समय, यो स्थितिमा हामी पुगिरहेको छौँ कि देबिथान संरक्षण तथा व्यवस्थापन समितिको यो जो जग्गाको बारेमा पनि अघि केही कुरा आइसकेको छ र यो भवन कसरी निर्माण भयो र यसमा कसले नेतृत्व गर्नुभयो भन्ने कुरा पनि आइसकेको छ। हामी विविध हिसाबले धरान 18 का वडावासीहरू के भाग्यमानी पनि छौँ भन्ने पनि लाग्छ। यो अधिकांश हाम्रो आदिवासी जनजाति भूपूहरूको बसोबास छ यहाँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको जो परिसर थियो, यसभन्दा अगाडि भर्ती केन्द्र गोर्खा डिपोको रूपमा रहेको हुनाले पनि त्यसैको चाहिँ यो सानिध्यतामा धरान 18 मा धेरै भूपूहरूको बसोबास रहेको पाइन्छ र भूपूहरू चाहिँ सामाजिक काममा र सामाजिक उत्तरदायित्वमा, पारदर्शितामा र समय सापेक्ष र समयको महत्त्व बुझ्ने प्रतिनिधि व्यक्तिहरू भएको हुनाले हामीले धेरै कामहरू गरेको थियौँ वार्ड नम्बर 18मा। म स्वयं पनि भूपूको छोरा भएको हुनाले उस बेलादेखि नै यो वडाको चाहिँ विविध खाले गतिविधिहरूमा संलग्न हुने अवसर प्राप्त भयो मामाहरूको बडाहरूको साथमा। र तत्कालीन अवस्थामा यो देबिथान संरक्षण तथा व्यवस्थापन समितिको सचिवको रूपमा लामो समय काम गर्ने अवसर प्राप्त भयो। तत्कालीन अवस्थामा देवबहादुर राई अध्यक्ष हुनुहुन्थ्यो, म सचिव थिएँ र हाम्रो मानबहादुर राई मामाजी कोषाध्यक्ष हुनुहुन्थ्यो। अध्यक्ष देवबहादुर राई भए पनि हाम्रो मानबहादुर मामाजी अलिक क्रिएटिभ हुनुहुन्थ्यो। त्यसो भएको हुनाले चाहिँ आर्थिकको जिम्मा चाहिँ उहाँले दिनुभएको थियो। र अघि हाम्रो चाहिँ निर्मला माइजू, निर्मला राईज्यूले भन्नुभएको जस्तै उहाँकै चाहिँ सक्रियता र उहाँकै चाहिँ छलफलको अगुवाईमा यो जग्गाको सदुपयोग पनि गर्ने र यसलाई चाहिँ वडावासीको सामूहिक सदुपयोगको चाहिँ थलो बनाउनुपर्छ भन्ने कुरो हो। मानबहादुर मामाजी त्यति बेला विदेशै हुनुहुन्थ्यो, हामी समितिमा थियौँ। उहाँहरूकै पहल कदमीमा पैसा पठाउनु भयो र पहिलाचोटि हामीले चाहिँ यो सिमेन्टीको चाहिँ वालहरू, इँटाको वालहरू लगाएर घेराबारा गऱ्यौँ। त्यसपछि उहाँ स्वयं आएपछि यसलाई दर्ता गर्ने, यसलाई यस रूपमा उभ्याउने, यो चाहिँ भवन बनाउने कामहरू हामीले चाहिँ पूर्णता प्राप्त गऱ्यौँ। र 64 सालमा तत्कालीन संविधान सभा सदस्य किरण कुमार राईको चाहिँ नि बाबुलेबाट यसलाई उद्घाटन पनि गर्यौँ। र हाम्रो यो चाहिँ नि के थियो भने बहुउद्देश्य भवन हो। म विगतदेखि पनि आर्थिकलाई अलिकति सदुपयोग गर्नुपर्छ, अनुत्पादक खर्च गर्नु हुँदैन भन्ने थियो। म यायुखामा पनि थिएँ त्यति बेला। म चाहिँ नि 72देखि 75 त किराँत राई आयोगको केन्द्रीय अध्यक्ष नै भएँ। त्योभन्दा अगाडि निर्मला माइलीहरूकै पछि पछि काम गऱ्यौँ र हामीले चाहिँ नि किराँत राई आयोगको भवन पनि चाहिएको 18मा, गेसो भुपुको भवन पनि चाहिएको, अरू अरू चाहिँ नि भवन पनि चाहिएको, वडा कार्यालय पनि चाहिएको, देवीथानलाई पनि चाहिएको। अनि मान्छे फेरि त्यही हो हामी। अनि गेसोको भवन बनाउने छुट्टै, फेरि त्यही वडामा पैसा उठाउने, हङकङमा पैसा उठाउने, युकेमा पैसा उठाउने, अनि फेरि किराँत राई आयोगको भवन बनाउनु पर्ने, जग्गा किन्नु पर्ने, फेरि त्यही वडावासीमा पैसा उठाउनु पर्ने, हङकङ युके बाहिर गएकोलाई फेरि पैसा उठाउनु पर्ने, फेरि देवीथानको भवन बनाउनु पर्ने, फेरि त्यही वडावासीलाई पैसा उठाउनु पर्ने, वडा कार्यालयको भवन बनाउने त्यही गर्नुपर्ने। अनि हामीले के दिमाग लगायौँ भन्दाखेरि हामी सेवाग्राही त्यही हो, विभिन्न समुदायमा विभिन्न सेवाग्राही भए पनि हामी वडावासी नै हो। त्यसले सामुदायिक भवन बनाऊ, सबैको हुने गरी भनेर हामी त्यो निर्णय गऱ्यौँ। र यसैमा चाहिँ नि वडा कार्यालय पनि छ अहिले हाम्रो, देवीथान संरक्षण तथा व्यवस्थापन समिति त भइ नै हाल्यो, किराँत राई आयोगको पनि छ, गेसोको पनि छ। अहिले पछिल्लोचोटि चाहिँ नि चेली समूहहरू जति पनि संस्थाहरू यहीँ नै अफिस छ। हामीले के सोच्यौँ भन्दाखेरि किराँत राई आयोगको कार्यालय चाहिँ नि महिनामा 30 दिन त चल्दैन, गेसोको पनि चल्दैन, अरूको पनि चल्दैन, वडा कार्यालय हो महत्त्वपूर्ण। देवीथान संरक्षण व्यवस्थापन समितिको पनि यस्तै बेला मात्रै चाहिने हो, सामूहिक रूपमा हुन्छ भन्ने हिसाबबाट हामीले यो सामुदायिक भवन बनायौँ र यसैमा वडा कार्यालय पनि हामीले राख्यौँ। सबैको अहिले हेर्नुहोस्, एउटै खर्चले हामीले चाहिँ नि सदुपयोग त्यो सेवा पाइरहेको छौँ। र त्यति बेला हामीले के निर्णय गऱ्यौँ भने प्रत्येक घर धुरी, प्रत्येक घरले 3000 पैसा उठाउने अनिवार्य। त्यो चाहिँ किन यसको लागि भनेर कतिजना रिसाउनु भयो, तर पछि उहाँहरूलाई बुझायौँ, सबैले खुसी भएर दिनुभयो र वास्तवमा यो भवन बन्यो। त्यो हिसाबबाट यो चाहिँ भवन बन्यो। तर हिजो हामीले जुन रूपमा यसलाई चाहिँ संरक्षण गऱ्यौँ, जुन उद्देश्यबाट यसलाई गऱ्यौँ, अब अहिले नयाँ पुस्ताहरूको चाहिँ आकर्षण अलिक कमै देख्छु हामी। अहिले हाम्रा केही भाइहरू त हुनुहुन्छ हामीसँग, बाबाकाजी, हाम्रो चाहिँ भाइहरू केही त हुनुहुन्छ यहाँ, तर जुन रूपमा आउनुपर्ने हो त्यो रूपमा चाहिँ हामीले ल्याउन सकेका छैनौँ, आउन सकेका छैनौँ, आकर्षण गर्न। यो चाहिँ के छ भन्दा इतिहास र हिजोको गतिविधिको चाहिँ निरन्तरता हो। नयाँ कुरा केही हुने भए आउँथ्यो होला युवाहरू, तर यो चाहिँ हिजो इतिहासै निकै निरन्तरता, हिजोकै यो चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्ने, हिजोकै जवाबदेहिता र जिम्मेवारी बोक्नुपर्ने भएको हुनाले युवाहरूमा त्यो आकर्षण नभएको होला भन्छु म। त्यस कारणले गर्दा यसलाई फेरि वार्षिक रूपमा हामीले यसको चाहिँ उयो स्तर उन्नति गरिरहेको छ। अघि हाम्रो वडाध्यक्षले भन्नुभयो, विगतमा पनि वडा र उपमहानगरपालिकाको बजेटबाट हामी यस्तो स्तर उन्नति गऱ्यौँ माथिल्लो तल, अब अहिले पनि हामी चाहिँ गरिरहेको छौँ। फेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान तत्कालीन ब्रिटिस घोपा क्याम्प सयौँ बिघा जग्गा छ, त्यो ठुलो हाम्रै वडामा पर्छ त्यो, तर सामुदायिक स्तरको चाहिँ नि सरकारी जग्गा चाहिँ यही मात्रै हो खास। अरू जग्गा भएको भए अरू धेरै कुरा बन्न सक्थ्यो होला। यही छ, यसैलाई हामीले चाहिँ जसरी पनि सदुपयोग गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण अग्रजहरूलाई म सम्झन पनि चाहन्छु, उहाँहरूको चाहिँ नि जुन समाजप्रतिको चाहिँ नि धारणा, उहाँहरूको चाहिँ नि लगनशीलता थियो, वास्तवमा त्यसैलाई पछ्याउँदै पछ्याउँदै म चाहिँ त्यो भन्न चाहन्छु, उहाँलाई पछ्याउँदा पछ्याउँदै हामी चाहिँ वडाको चुनाव लड्यौँ, त्यसपछि नगरपालिकाको चुनाव गऱ्यौँ, एउटा चाहिँ नि नगरलाई चाहिँ हाँक्ने एउटा सुअवसर पनि प्राप्त भयो। म हाम्रै वडावासी चाहिँ नि ती अग्रज मामाहरू छेमाहरू वडावासीलाई नै म चाहिँ धन्यवाद दिन चाहन्छु। हिजो हामी चाहिँ राजनीति गर्छौँ भनेर आएको होइनौँ, वडा अध्यक्ष हुन्छौँ, मेयर हुन्छौँ भनेर आएको होइन, हामी सामाजिक काम गर्ने हो युवा अवस्थादेखि।
वडामा रहेका सबै खाले सामाजिक गतिविधिहरूमा हामीले चाहिँ हाम्रो चाहिँ इन्भल्भमेन्ट भयो। यहाँले हेर्नुभयो भने हामी मेयर हुनुभन्दा अगाडि, पार्टीमा एउटा नेता हुनुभन्दा अगाडि, किराँत राई आयोगको अध्यक्ष अरू पद हुनुभन्दा अगाडि पनि युवा अवस्थामा चाहिँ 18-20 वर्षदेखि नै थुप्रै भित्ताहरूमा हाम्रो नामहरू होला। तिलक राई, प्रवीण राई भनेर, रेवत रमन राई भनेर यो वडाको थुप्रै भित्ताहरूमा चाहिँ नि हाम्रो नामहरू होला। हामी त्यसरी चाहिँ युवा अवस्थाबाट आएका हौँ, होइन? धेरै ठुलो योगदान छ हाम्रो। त्यत्तिकै चाहिँ नि कसैको रिस रागमा, कसैको तपाईँको चाहिँ नि होइन भ्रममा, कसैको चाहिँ नि कमजोरी भएर सट्ट उठेको होइन। हामी चाहिँ हिजोदेखि नै निरन्तर रूपमा आफ्नो टोल, घर, गाउँ, वडामा काम गर्दै गर्दै, नगरमा काम गर्दै गर्दै आएका प्रतिनिधि पात्रहरू हामी। त्यस कारणले गर्दा विभिन्न कामको चाहिँ भित्ताहरूमा हाम्रो नामहरू होला, सदस्यको रूपमा होला, कोषाध्यक्षको रूपमा होला, सहसचिव, सचिव, उपाध्यक्ष, अध्यक्षको रूपमा होला, सल्लाहकारको रूपमा होला। हामीले चाहिँ वडालाई, नगरलाई चाहिँ त्यसरी योगदान गर्दै आएका, होइन? हामीले कोही कमजोरी भएर चुनाव जितेर आएका होइन, आफ्नो पौरखले, आफ्नो सामर्थ्यले होइन भएर आएको। त्यस कारणले गर्दाखेरि यो जिम्मेवारी र जवाबदेहिता हामी अझ पनि वहन गर्छौँ र मृत्यु पर्यन्त रहनेछ। त्यसका निम्ति म हाम्रो अग्रज मामा छेमाहरू कति यहाँ स्टेजमा हुनुहुन्छ, कति दर्शक दीर्घामा हुनुहुन्छ, कति अहिले हाम्रो सामु चाहिँ नि जीवित रहनु भएको छैन। हिजो वार्ड नम्बर 18मा अत्यन्तै चाहिँ नि क्रियाशीलता थियो, राम्रो थियो, अवस्था थियो। तर अब अहिले चाहिँ नि युवाहरूको आकर्षण हामीले बढाउन सकिरहेको छैनौँ। त्यो कुरातर्फ पनि हामीले ध्यान दिनु जरुरी छ। अब सबै खाले सङ्घ संस्थाहरूले चाहिँ होइन भौतिक विकास त छँदैछ, सामाजिक विकासमा, युवाहरूको उत्थानमा, आमा दिदीबहिनीहरूको उत्थानमा, व्यावसायिक रूपमा हामीले काम गर्नु जरुरी छ। र देबिथान संरक्षण तथा व्यवस्थापन समितिले पनि अब त्यसतर्फ चाहिँ काम गर्नुपर्छ कि भन्ने लाग्छ मलाई। त्यो एउटा अभियान पनि चलाउनुपर्छ। हामीले त्यो सामाजिक वृत्ति विकासको कामहरू पनि गर्नुपर्छ भन्ने चाहिँ नि म आग्रह गर्न चाहन्छु। र यो देबिथान संरक्षण तथा व्यवस्थापन समिति विगतमा चाहिँ नि यो हाम्रो थापा परिवारहरूबाट चाहिँ यो चाहिँ जग्गा हामीलाई प्राप्त भएको। अघि हाम्रो निर्मला बाईले भन्नुभएको जस्तै हाम्रो यहाँको 18को अग्रजहरूले पहिला त यो चाहिँ नि के थियो र, अब कुनै बारीमा चाहिँ घेराबारा थिएन, तारबार थिएन, सात सिमाना थिएन, होइन? सबैतिर रुखै रुख थियो, होइन? कति चलाकहरूले नाम लेखायो होला यो मेरो जग्गा भनेर, कतिले के गर्यो होला, कति चाहिँ लाटाहरूले आफ्नो नाममा भएको पनि कर तिर्नुपर्छ भनेर तपाईँको चाहिँ नि आफ्नो नाममा पारेनन् होला। त्यस कारणले गर्दा जो अग्रजहरू अलिकति बुझेका हुनुहुन्थे उहाँहरूको जग्गा थियो, तर यहाँ रुखहरू थियो, जङ्गल थियो यहाँ। त्यति नै बेला यहाँको अग्रजहरूले देवीथानको रूपमा चाहिँ नि पूजाआजा गर्ने, धुपधुवार गर्ने, होइन, एक किसिमको चाहिँ नि एउटा चाहिँ नि अभ्यासबाट, व्यवहारबाट के अरे पुरानो निरन्तरताले त्यसले चाहिँ के चाहिँ देवीथानको चाहिँ स्वरूप ग्रहण गर्यो र जग्गा धनीबाट त्यो चाहिँ जग्गा चाहिँ नि हामीले प्राप्त 2 कट्ठा 14 धुरी कति हो झन् जग्गा 18 धुरी। तर पछि बाटोले के के केले चाहिँ यो चाहिँ नि सात सिमानाहरू त्यति पुरा छैन, केही कम छ, तर पनि जे जे जति छ त्यसलाई हामीले संरक्षण गर्न सकेको छौँ। ती दातालाई म आग्रह धन्यवाद दिन चाहन्छु र हाम्रो अग्रजहरूले जसले यहाँ चाहिँ गर्नुभयो त्यसलाई पनि चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु। यो देवीथानबाटै हिजो चाहिँ किराँत राईहरूको संस्कृतिको चाहिँ सुरु श्री गणेश पनि यहीँबाट भयो। वैशाखे पूर्णिमा यहीँ देवीको पूजा, चण्डे पूर्णिमा, चण्डे पूर्णिमा गरेर यहीँबाट चाहिँ ढोल झ्याम्टा चाहिँ निकालेर चाहिँ नाचहरू पनि उठाउने एउटा चाहिँ अभ्यास प्रचलन हुन्थ्यो। तर यो वडावासी सबैको, तर त्यो अभ्यास त्यो प्रचलन चाहिँ हिजोदेखि नै वास्तवमा रहेको थियो। म चाहिँ यो कुरा राख्न चाहन्छु। र फेरि पनि निरन्तरताको एउटा चाहिँ जिम्मेवारीसँगै हाम्रो रेवतजीको टिमले चाहिँ नि अहिलेसम्म हालिरहनु भएको छ। मैले पनि चासो लिएँ, के छ त तपाईँहरूको तयारी, को को बन्दै हुनुहुन्छ, म छलफल गरौँ ती भन्ने कुराहरू। वास्तवमा अहिले नेतृत्व लिने मान्छेहरू कमै देखिरहेको छु। त्यो नेतृत्व चाहिँ हामीले चाहिँ स्थापित गर्न सकिरहेको छैनौँ, आकर्षण बनाउन सकेको छैनौँ। तर पनि हाम्रो चाहिँ युवा भाइहरू साथीहरू हुनुहुन्छ, रेवतजीहरू हुन्छ, छेमा मामाहरू हुनुहुन्छ, सबैको चाहिँ सहभागिता र सबैको सरसल्लाहमा चाहिँ फेरि एउटा चुस्त दुरुस्त चाहिँ कार्य समिति निर्माण गरेर यो इतिहास, यो संस्कृति, यो सभ्यता र हिजो अग्रजहरूको योगदानलाई चाहिँ फेरि पनि हामी निरन्तरता दिने नै छौँ भन्ने यहाँ सम्पूर्णलाई विश्वास व्यक्त गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।